यम योगिनो विगत मोहतमो जरस्का भक्त एकता न मनसो मन वृत्ति काम ध्यायन्ते निश्चल धियो मित दिव्य भावं तम शंकरं शरणदं शरणं व्रजामि। भक्तिको प्रभावले जसको हृदय चित्तबाट मोह, तमोगुण र रजोगुण हराएर जान्छ, भगवानमा लीन भएर सम्पूर्ण कामनाहरूबाट जो निवृत्त चाहिँ हुन्छ र जसको बुद्धि भक्तिमा स्थिर चाहिँ हुन्छ, यस्ता योगी पुरुष अपरिमेय दिव्य भावबाट प्रसन्न भगवान शिवको निरन्तर ध्यान गर्दछन्। उनी शरणदाता भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2082 साल भाद्र शुक्ल पक्ष एकादशी तिथि, पूर्वखाडा नक्षत्र, भाद्र महिनाको 18 गते आज बुधबार। तदनुसार 3 सेप्टेम्बर 2025 वाणिज्यकरण, श्रीवत्स योग, धनु राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 31 घडी 32 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 44 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 21 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्नेछ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका कार्य बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। राशि वृष।
वृष राशि,
अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। राशि मिथुन।
मिथुन राशि,
बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना बढी रहेको छ। राशि कर्कट।
कर्कट राशि,
सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्। तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि सिंह।
सिंह राशि,
आत्तिने बानीले काम बिग्रिनेका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीले गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना बढी रहेको छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम ल्याउन नसक्ने समय रहेको छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि कन्या।
कन्या राशि,
हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला।
बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि तुला।
तुला राशि,
अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढ्न सक्छ। कार्य दोहोर्याउने स्थिति आउन समय रहेको छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरेक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने समय रहेको छ। राशि वृश्चिक।
वृश्चिक राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि धनु।
धनु राशि,
व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिन्छ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि मकर।
मकर राशि,
पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनाको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कुम्भ।
कुम्भ राशि,
आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रन सक्छन्। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मीन।
मीन राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। हामीले जीवनमा ध्यान दिनुपर्ने हुन्छ कि यदि हामी भगवानको पद चिन्हहरूको अनुसरण गर्दछौँ भने अनुसरण र अनुकरण एउटाले हुँदैन। किनकि गोवर्धन पर्वत उठाएर भगवानको अनुसरण गर्न सक्दैनौँ। जुन भगवानले आफ्नो बाल्यकालमा गर्नुभएको थियो यस्तो गर्न कुनै पनि मनुष्यका लागि सम्भव छैन। हामीले उनको उपदेशको पालना गर्नुपर्दछ, परन्तु उनको अनुकरण गर्नु हुँदैन। यसको पुष्टि श्रीमद् भागवतमा गरेको छ। नित समाचरे जातु मनसापि हनीश्वर विनश्यत्वचरण मरोड यथा रुद्रोब्धिजं विषम ईश्वराणां वचं सत तथैव चरितं कचित् तेषां यत स्ववचो युक्तं बुद्धिमां सत समाचरेत। मनुष्यले भगवानका द्वारा शक्ति प्रदत्त सेवकको उपदेशको मात्र पालना गर्नुपर्दछ। उनको उपदेश मनुष्यका लागि अथवा जीवनका लागि राम्रो हुन्छ, अनुसरणीय चाहिँ हुन्छ।
कुनै पनि बुद्धिमान पुरुष भगवानले बताएको विधिबाट त्यसको कार्यान्वयन गर्दछ भने यथोचित फल प्राप्त गर्दछ। जस्तो कि शिवजीको अनुकरणबाट मनुष्यले विषको समुद्र पिउन सक्दैन, त्यसैले अनुकरण चाहिँ होइन, भगवानको अनुसरण गर्नुपर्दछ। हामीहरूले सदैव ईश्वरको या सूर्य तथा चन्द्रमाको गतिलाई वास्तवमा नियन्त्रित गर्न सक्ने भएको स्थितिलाई श्रेष्ठ मान्नु पर्दछ। यस्तो शक्तिका बिना कोही पनि सर्वशक्तिमान ईश्वरको अनुकरण गर्न सक्दैन। शिवजीले सागर जस्तो चाहिँ विष पान गर्नुभएको थियो, परन्तु यदि सामान्य व्यक्ति विषको एक थोपा मात्र पनि पिउन साहस गर्दछ भने त्यो मृत्युवरण गर्न पुग्दछ। शिवजीका अनेक चाहिँ छद्म भक्तहरू चाहिँ छन् जो गाँजा तथा अन्य मादक पदार्थको सेवन गरी चाहिँ रहन्छन्, परन्तु उनीहरू यो बिर्सिन्छन् कि यस प्रकार शिवजीको अनुकरण गर्दा आफूलाई मृत्युका नजिक बोलाइराखेका चाहिँ छौँ। यसै गरी भगवान श्रीकृष्णका पनि अनेक छद्म भक्तहरू चाहिँ छन्, जस्तो कि भगवानको रासलीला या प्रेम नृत्यको अनुकरण गर्न चाहन्छन्, परन्तु यो बिर्सन्छन् कि तिनीहरू गोवर्धन पर्वतलाई धारण गर्न चाहिँ सक्दैनन्। अतः सबैभन्दा राम्रो यो हुन्छ कि व्यक्ति शक्तिमान र अनुकरण नगरेर केवल चाहिँ उनको उपदेशको पालना गरोस्, यसैमा श्रेष्ठ गति चाहिँ हुन्छ। बिना योग्यता कसैको पनि स्थान ग्रहण गर्न प्रयत्न गर्नु सर्वथा मूर्खपन हो। शाक्त कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यद्वं तथा स्वक्वास चिकिरीषु लोक संग्रहण। जुन प्रकार चाहिँ अज्ञानी मनुष्यहरू फलको आसक्तबाट कार्य गर्दछन्, त्यसै गरी विद्वानहरूले तिनीहरूलाई उचित मार्गमा ल्याउनका लागि अनासक्त रहेर कार्य गर्नुपर्दछ। अज्ञानी पुरुषको जस्तो कर्म गर्न सक्दछ, जुन भौतिक चाहिँ कार्यमा आध्यात्मिक आसक्त चाहिँ रहन्छ, परन्तु यसबाट एउटा यस्तो कार्य चाहिँ आफ्नो इन्द्रिय तृप्तिका लागि गर्दछ, जबकि अर्को भगवानलाई तुष्टि गर्नका लागि गर्दछ। त्यसैले भगवानमा चाहिँ भावित व्यक्तिलाई नियोजित कार्य गराउनु पर्दछ। विद्वान व्यक्तिले सकाम काममा आसक्त अज्ञानी पुरुषलाई कुनै पनि कर्ममा व्यवधान बनाउनु हुँदैन, जसबाट चाहिँ उसको मन विचलित हुन्छ। अपितु भक्तिभावले चाहिँ कर्म गराउँदै उसलाई सम्पूर्ण कार्यहरूमा लगाउनु, जसबाट भगवान अमृतको चाहिँ क्रमिक विकास हुन्छ। वेदैश्च सर्वरहमेव वेद्य, यो सिद्धान्त चाहिँ त्यस्तो चाहिँ हो कि वैदिक अनुष्ठानको पराकाष्ठ हो। सम्पूर्ण अनुष्ठान, सम्पूर्ण यज्ञ तथा वेदमा भौतिक कार्यका लागि जुन निर्देश छ ती सम्पूर्ण कार्यहरू भगवानका भक्तिका लागि चाहिँ हुन्, जुन हाम्रा जीवनमा चरम लक्ष्य चाहिँ छन्। किनकि बद्ध जीव इन्द्रिय तृप्तिका लागि अतिरिक्त अरू केही पनि जान्दैनन्, त्यो वेदको अध्ययन त्यसै दृष्टिबाट चाहिँ गर्दछन्। परन्तु सकाम कर्म तथा वैदेही अनुष्ठानका द्वारा नियमित इन्द्रिय तृप्तिका माध्यमबाट मनुष्य बिस्तारै कृष्ण भावनामृतलाई प्राप्त गर्दछ। अतः कृष्ण भावनामृतलाई सर्वप्रसिद्ध जीवलाई आफ्नो कार्य साधनामा बाधा पुर्याउँदैन। यसले अरू प्रदर्शित चाहिँ गर्दछ कि यस प्रकार सारा कर्म फलहरू कृष्णको सेवा नै अर्पित गर्न सक्दछ। यद्यपि अज्ञानी पुरुषले आफ्नो कार्य छोड्नु उचित हुँदैन, त्यसलाई सुचारू राख्यो भने भगवानमय हुन सक्दछ। यस्तो भाग्यशाली व्यक्ति मानिन्छ कि जसले आफ्नो कर्तव्यको पालना गर्दछ। प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ता मिति मन्यते। जीवात्मा अहंकारका चाहिँ प्रभावबाट मोहग्रस्त भएर आफूलाई सम्पूर्ण कर्मको कर्ता मानेर रहन्छ, जबकि वास्तवमा ती प्रकृतिका तीन गुणद्वारा सम्पन्न हुन्छन्। दुईटा व्यक्ति जसमा एउटा कृष्णको भावनामा भावित चाहिँ हुन्छन् र अर्को भौतिक चेतनामा, यी दुवै समान चाहिँ स्तरबाट कार्य गर्दै समान पदमा प्रतीत हुन्छन्, परन्तु उनका पदमा आकाश पातालको फरक हुन्छ। भौतिक चेतनावाला व्यक्ति अहंकारका कारण आश्वस्त चाहिँ रहन्छ कि उनै सम्पूर्ण वस्तुहरूको कर्ता हो। ऊ यस्तो चाहिँ जान्दछ कि शरीरको रचना प्रकृतिद्वारा चाहिँ भएको छ, जो परमेश्वरको अध्यक्षतामा कार्य गर्दछ। भौतिकतावादी व्यक्ति यो जान्दैन कि अन्ततोगत्वा त्यो कृष्णको चाहिँ अधीनमा रहन्छ। अहंकारवश यस्तो व्यक्ति चाहिँ हरेक कार्यलाई स्वतन्त्र रूपबाट गर्ने श्रेय लिन चाहन्छ। यही नै हो उसको अज्ञानको लक्षण। उसलाई यो थाहा छ न कि यो स्थूल तथा सूक्ष्म शरीरको रचना प्रकृतिद्वारा भगवानको सान्निध्यतामा उसका सम्पूर्ण शारीरिक तथा मानसिक कार्यहरू भावनामृत रहेर कृष्णका सेवामा तत्पर हुन्छन्। अज्ञानी व्यक्ति यसलाई बिर्सन्छ कि भगवान ऋषिकेश यो शरीर तथा इन्द्रियका स्वामी हुन्। इन्द्रिय तृप्तिका लागि इन्द्रियहरूको निरन्तर उपयोग गरिरहनाले अहंकारका कारण व्यक्ति मोहग्रस्त हुन्छ, जसबाट त्यो कृष्णका साथ आफ्नो शाश्वत सम्बन्धलाई बिर्सिदिन्छ। यसरी चाहिँ हामीले कहिल्यै पनि कर्मलाई लुप्त चाहिँ गराउनु हुँदैन, बिर्सिनु हुँदैन। आफ्नो नियत कर्म भने अवश्य गरिराख्नुपर्छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।